फेरि पनि हेर्न आउनु पर्ला जस्तो।
सबैजना हेर्न आउनु होला, एकदम राम्रो छ। दामी छ।
84मा मत परिवर्तन गर्नु पर्यो।
पर्यो पर्यो त्यो त।
पुरानो पार्टीले सिक्नु पर्यो।
एकदम दामी लाग्यो।
कस्तो लाग्यो?
माग्नेको नि दिल सुरु भएको माग्नेको रोल गजब लाग्यो, राजनीति गजब लाग्यो।
के गजब लाग्यो?
एकदमै राम्रो। अहिलेको समय सान्दर्भिक फिल्म बनेको छ, एकदमै राम्रो छ। अहिले जुन राजनीतिक दलहरूले गरेको कामहरूदेखि लिएर हरेक कुरामा नेपालमा चलिरहेको समय सान्दर्भिक कथावस्तुमा एकदमै राम्रो लाग्यो।
धन्यवाद। माग्ने राजा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म रहेछ। अहिले नेपालको भयोभरको नेताहरूको चरित्र चाहिँ वास्तविकता उतारेको छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम।
ऊर्जा म सधैँ अन्तर्वार्तामा भन्ने गर्छु, म एउटा भुइँ मान्छे हो, सधैँ मलाई भुइँमा रहन दिनु होला भन्ने कुरा। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अलिकति त्यो घर आगलागी भएको, दुःख पाएको, म खाली खुट्टा हिँडेको त्यही ठाउँ हो। त्यहाँ पुग्दाखेरि आफूलाई फेरि भुइँमा मैले महसुस गर्छु। कहीँ कतै मलाई घमण्ड भरिएको भए पनि फेरि म शून्यमा आउँछु त्यहाँनिर।
जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिन, 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको कानमा छ, त्यही भन्न चाहन्छु।
नराम्रो लाग्यो भने नराम्रै पनि लेखिदिनु होला, तर कम्तीमा लेखिदिनु होला भनेर, सुझाव दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
सुझाव दिनु होला,
सर्वप्रथम सबैजनाप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी, त्यसै गरी चाहिँ सामाजिक सञ्जालबाट टिकटकहरू बनाइदिनु हुने, हाम्रो प्रचार सामग्रीहरूलाई घर घरमा पुर्याइदिनु हुने सबैलाई म नेगेटिभ पोजिटिभ जेसुकै होस् सबैजनालाई एकदमै म धन्यवाद भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो बनेको रहेछ। मैले पनि पहिलोचोटि आज हेरेको हो। म दौडधुपको कारणले गर्दा हेर्न पाएको थिइनँ, पुरै हेरेँ मैले, पुरै हेरेँ। दर्शकहरू बिचबिचमा वार वार हाँस्दै जानुभयो, एकदम मजा आयो, रमाइलो हुँदै गयो। अब अलिकति अन्तिममा पुग्दा अलिकति थोरै पोलिटिकल टच छ त्यसमा पनि एकदम जिरिङ्ग पार्ने टाइपको अलिकति। हजुर।
छक्का पन्जा सिरिजमा हेरिरहनु भएको दर्शकहरू होइन, आज यसरी लिड रोलमा हेर्दाखेरि चाहिँ के भन्नुभयो दर्शकहरू?
मैले उहाँहरूलाई चाहिँ फ्याक्ट कुरा भनिदिनुहोस् मलाई भनेर सोधेँ, अनि उहाँहरूले एकदम राम्रो छ, चित्त बुझ्यो भनेर भन्नुभयो। एकदमै राम्रो प्रतिक्रिया पाएँ, धन्यवाद छ। डाइरेक्टर साहबलाई पनि एकदम धेरै धन्यवाद। डाइरेक्टर साहब फिल्म बनाएको बनाए, हामी पब्लिसिटीमा दौडा दौडै भइरहेको थियो।
होइन,
मैले पनि पहिलोचोटि आज हेरेको होइन, एकदम thank you, साँच्चीकै thank you director साहब।
Welcome मेरो भाइ।
कस्तो पाउनुभयो तपाईँको 8 वर्षपछिको कमब्याक फिल्ममा होइन?
यो 8 वर्षपछिको भन्दा पनि मेरो पहिलो सिनेमा हो। मैले पहिलोपटक सिनेमा गरेको छु। मैले भने दर्शकहरूको ताली, सिटी, हुटिङ, दर्शकहरूको हाँसो, त्यो चिजले एकदम ऊर्जा दिएको छ। हामी सबै ऊर्जा हामीले पाएका छौँ। त्यो गडगडाहट तालीको, त्यो हाँसो, हाँसेको हाँसै हाँसेको हाँसै, त्यसले रियल्ली म हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जे काम गर्नुभएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही, त्योभन्दा अझ बढी, अझ ऊर्जा, अझ उत्साह, अझ सफलता भन्ने चिज, ओ वाउ यो रहेछ, यसरी माया गर्नुभएको छ, यसरी हामीलाई सपोर्ट गर्नुभएको छ भन्ने लागिरहेछ। म अहिले पनि जिरोबाट, म जमिनको मान्छे हो, सडकको मान्छे हो, अहिले जमिनबाट फेरि जिरोबाट स्टार्ट गरेर हो। यो मेरो जिरो हो। अब मेरो यात्रा सुरु हुन्छ, अब हाम्रो यात्रा सुरु हुन्छ।
जस्तो अब केदार सरलाई चाहिँ जस्तो लिड रोलमा लिएर रिस्क भन्ने कुरा पनि आएको थियो पहिला होइन, उहाँ छक्का पन्जा सिरिजमा हामीले अहिले यो हेरिसकेपछि दर्शकहरूले चाहिँ के भन्नुभयो त?
होइन, यस्तो हो त, तपाईँले रिस्क यत्रो दर्शकहरूले ताली पिट्नुभयो, वाहवाही गर्नुभयो, सिटी बजाउनु भयो, हाँस्नुभयो, यो रिस्क हो अथवा सफलता हो मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ।
जस्तो अब उहाँलाई भन्दा तपाईँले सोध्यो भने छक्का पन्जा सिरिजमा उहाँलाई जति रुचाइएको थियो, यसमा चाहिँ के भन्नुभयो, त्यो सिरिजसँग कतिको कम्पेयर आयो कि आएन?
हजुर, होइन, यस्तो छ, त्यो छक्का पन्जा हो, छक्का पन्जा त्यो सफलता, त्यो सफलतालाई उहाँको पनि शिरमा छ, मेरो पनि शिरमा छ। त्यो हरेक सिनेमाको सफलतालाई हामी सम्मान गर्छौँ। र यो माग्ने राजा हो, एउटै टिम हो, माग्ने छक्का पन्जा, माग्ने राजा, केदार घिमिरे, दीपक राजगिरी, दिपाश्री निरौला, त्यो एउटा परिवार हो नि। त्यो छक्का पन्जा टिमको दीपक राजगिरी, दिपाश्री निरौलाको हामी कहीँ न कहीँ हामी बिच त्यो सामिप्यता, हामी बिच सद्भाव छ। त्यो सद्भाव लिएर अहिले हामीले माग्ने राजा बनाएको छौँ। डेफिनेटली त्यो सफलता हामीसँग छ, माया गर्नुभएको छ उहाँहरूले। कतिपय दर्शकहरूले अब शब्दले भन्ने छक्का पन्जाभन्दा राम्रो पनि भन्नुभएको छ, ताली अब म कसरी बनाउँ यो कुरा।
केदार दाइ, जस्तो तपाईँ अब फिल्म रिलिजभन्दा अगाडि सधैँ बुवालाई भेट्न जानु हुँदो रहेछ, हिजो न्युज पनि आएको थियो, कस्तो भन्नु?
के भयो, बुवाले के भन्नुभयो अलिकति त्यो पनि
बुवाको चाहिँ अब दमको समस्या छ। अनि बुवाले त्यही कस्तो भएको छ फिल्म, के भइराखेको छ, अब त्यहाँ बुवाले चाहिँ अब त्यति सामाजिक सञ्जालहरू त्यति धेरै हेर्नुहुन्न, अनि अरूहरूले सुनाइदिएको आधारमा बोल्नुहुन्छ, कसले के भन्यो भन्ने विषयमा। त्यस्तै त्यस्तै राम्रो होस् भन्नुभयो, आशीर्वाद दिनुभयो। अब एउटा बाउले छोरालाई के दिने हो र होइन।
तपाईँ सधैँ हरेक फिल्म रिलिज हुनुभन्दा अगाडि जानुहुन्छ?
हजुर, प्रायः जान्छु।
के पाउनुहुन्छ त्यहाँ गइसकेपछि?
त्यहाँ एउटा ऊर्जा, म सधैँ अन्तर्वार्तामा भन्ने गर्छु, म एउटा भुइँ मान्छे हो, सधैँ मलाई भुइँमा रहन दिनु होला भन्ने कुरा। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अलिकति त्यो घर आगलागी भएको, दुःख पाएको, म खाली खुट्टा हिँडेको त्यही ठाउँ हो। त्यहाँ पुग्दाखेरि आफूलाई फेरि भुइँमा मैले महसुस गर्छु, कहीँ कतै मलाई घमण्ड भरिएको भए पनि फेरि म शून्यमा आउँछु त्यहाँनिर।
ओके, अब हाम्रो नायिकाजी कता हुनुहुन्छ आज?
नायिकाजी आउनुहुन्छ, अहिले आउनुहुन्छ। हामी विभिन्न हलमा बाँडिरहेको छौँ, अहिले हामी बिहान यहाँ छौँ, नायिकाजी अर्को हलमा हुनुहुन्छ, फेरि भेट हुन्छ, फेरि भेट हुन्छौँ, त्यो छ।
मिसिन्छौँ त्यहाँ, त्यस्तो हुन्छ।
हामी अब 12:30 बजेको सो हामी पनि हेर्दैछौँ होइन?
Okay okay okay.
त्यसपछि अझ विशेष कुरा गरौँ।
विशेष गरी मैले चाहिँ यो चलचित्र जसले हेर्नुभयो सम्पूर्ण दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो सामाजिक सञ्जालमा लेखिदिनु होला भनेर भन्न चाहन्छु। नराम्रो लाग्यो भने नराम्रै पनि लेखिदिनु होला, तर कम्तीमा लेखिदिनु होला भनेर, सुझाव दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
र एउटा कुरा, अबको समय भनेको युवाहरूको समय हो। राजनीतिमा ती पुराना, ती मक्किसकेका अनुहारहरू, त्यो कुर्सी मात्रै भन्ने अनुहारहरू अब चाहिँदैन। प्लिज जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिन, 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको कानमा छ, त्यही भन्न चाहन्छु।
केदार दादालाई सोधिहाल्नु लास्ट क्वेसन होइन, जस्तो हिजो बुकिङ हेर्दा बिहानसम्म या रातिसम्म हेर्दा कस्तो भएको थियो तपाईँलाई, कतिको डर थियो?
होइन, मलाई केही नै थाहै भएन। म बिहान अलिक कम थियो अरे भन्ने, म चाहिँ खास हेटौँडाबाट काठमाडौँ आउने क्रममा कुलेखानीमा आइपुग्दाखेरि गाडी बिग्रियो, अनि त्यो इन्टरनेट पनि नलाग्ने, केही नलाग्ने, त्यहाँ निकै बेर म अल्मलिएर अनि साँझ साँझ मात्रै काठमाडौँ आइपुगेको कारणले मलाई त्यो दिनभरिको अपडेट चाहिँ थाहा भएन।
ओके, हस्, thank you.
हस्, हस्, नमस्कार, नमस्कार।
माग्ने राजाको त एकदमै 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 राम्रो,
एकदम राम्रो,
एकदम हाँस्यो, एकदम हाँस्यो।
राम्रो छ, एकदम राम्रो छ, दामी, कस्तो राम्रो छ,
राम्रो छ, राम्रो
एकदम
बवाल छ, माग्ने राम्रो छ, एकदम राम्रो छ, एकदम हाँस्यो पनि,
एकदम रमाइलो छ। हामीले सोचेकै जस्तै फिल्म रहेछ, नो not again भन्ने खालको, हाँस्न पनि हाँस्यो। अब राम्रो राम्रो छ, एकदम राम्रो छ, सबैजनाले हेर्न लायकको फिल्म छ।
नो not again सबैले नै राम्रो,
ठिक छ,
राम्रो लाग्यो।
एकदम राम्रो।
वर्तमान समयलाई एकदम उल्लेखित गरेको छ, गजब छ हजुर।
सबै कुरालाई जोडिएको रहेछ,
कमेडी मिलाएर एकदमै राम्रो। आउने सबैले बुझ्नु पर्यो नयाँ कुरा, फेरि पनि हेर्न आउनु पर्ला जस्तो।
सबैजना हेर्न आउनु होला, एकदमै राम्रो छ, दामी छ।
84मा मत परिवर्तन गर्नु पर्यो,
पर्यो पर्यो त्यो त
पुरानो पार्टीले सिक्नु पर्यो।
एकदम दामी लाग्यो।
माग्नेको रोल गजब लाग्यो, राजनीति गजब लाग्यो,
एकदमै राम्रो। अहिलेको समय सान्दर्भिक फिल्म बनेको छ, एकदमै राम्रो छ। अहिले जुन राजनीतिक दलहरूले गरेको कामहरूदेखि लिएर हरेक कुरामा नेपालमा चलिरहेको समय सान्दर्भिक कथावस्तुमा एकदमै राम्रो लाग्यो।
धन्यवाद। माग्ने राजा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म रहेछ। अहिले नेपालको भयोभरको नेताहरूको चरित्र चाहिँ वास्तविकता उतारेको छ।
एकदम राम्रो छ, एकदम
एकदम एकदम राम्रो लाग्यो हजुर। एकदम वास्तविक राजनीति, अहिलेको राजनीति र यो फिल्ममा एकदम मेल खाएको छ हजुर। एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
ब्लकबस्टर हुनुपर्ने हो, खासमा ब्लकबस्टर हुन्छ पनि।
हजुर एकदम राम्रो छ फिल्म। अब म चाहिँ अब छोरा बुहारीहरूलाई पनि लिएर आउने विचार गरेको छु होइन, मलाई चाहिँ साह्रै मन पर्यो। ए सबै राम्रो छ फिल्म। कमेडी चाहिँ खतरा लाग्यो।
हिँड्दै गएको।
ओ हाँस्नु त कुरै छैन। यसै त माग्नेको हो र राजा खतरा छन्, दामी छ दामी।
हेर्न आउनुपर्छ है सबैजना।
अब हेऱ्यौँ फेरि अरूलाई भन्नुपर्छ।
एकदम राम्रो लाग्यो हामीलाई त। राम्रो छ, राम्रो छ।
एकदम राम्रो। अरू फिल्मभन्दा एकदम डिफरेन्स है, एकदम दामी लाग्यो त्यो, एकदम कमेडी
एकदम राम्रो छ।
राम्रो भिडियो, राम्रो, एकदम राम्रो, सबैलाई हेर्नु होला, राम्रो एकदम।
राम्रो छ, धेरै राम्रो छ, रमाइलो भयो, राम्रो छ,
एकदम सबै राम्रो छ,
बवाल छ।
ठिकै छ। ल राम्रो छ, राम्रो राम्रो।
सबैले हेरिदिनु होला, राम्रो छ, एकदम राम्रो लाग्यो, राम्रो छ। कमेडी प्लस संवेदनशीलता दुइटै मिसिएको छ। अनि हामी सबैले एकचोटि विचार गर्नुपर्ने कुरा छ। 84 आउँदैछ, 84मा यो फिल्मको कुरालाई एकदम मनन गर्नुपर्छ।
माग्ने बुढा छक्का पन्जा सिरिजमा बेस्ट कि यसमा?
अहिले त्यतापट्टि नजाउँ, अहिले त्यतापट्टि अनुमान नलगाउँ, तर राम्रो छ, सबैले हेर्नुपर्ने फिल्म हो।
एकदमै राम्रो, फुल इन्टरटेनमेन्ट,
माग्ने बुढाको कमेडी कस्तो छ?
एकदमै राम्रो। माग्ने राजा होइन, अब चाहिँ महाराजा।
छक्का पन्जा सिरिजमा राम्रो कि
फिल्म दामी छ, 84मा चुनाव उठ्नेले हेर्नुपर्छ यो फिल्म।
बबाल बबाल, एकदम इन्टरटेनिङ, एकदम एकदम बबाल बबाल बबाल।
दामी छ फिल्म, बबाल छ।
बेस्ट विसेस फिल्मलाई चाहिँ।
म त गाउँबाट हेर्न आएको, आज फिल्म हेर्नलाई गाउँबाटै आएको हो। अनि जो ठिक छ। मलाई चाहिँ यो अब यसमा चाहिँ हामी अहिले चाहिँ के छ भन्दाखेरि मान्छेहरू चाहिँ गाउँबाट सहर आउँछन् नि त, र यसमा चाहिँ गाउँकै परिवेश छ कि, त्यो चाहिँ मन पर्यो। त्यसपछि सहरको पनि देखाएको छ, जो सबै मिक्स छ, अनि राम्रो लाग्यो। यो फिल्मले चाहिँ अझै राम्रो गर्दै जाओस्, शुभकामना छ।
एकदम बवाल, सबै सबै
एकदम रमाइलो लाग्यो।
सबै कमेडी, इमोसनल सबै छ। राजनीतिको बारेमा
छक्का पन्जा सिरिज बेस्ट कि माग्ने बुढाको यसमा बेस्ट?
यो पनि राम्रो छ, छक्का पन्जा पनि राम्रै छ।
ठिक छ, रमाइलो छ, राम्रो छ फिल्म, धेरै नै हाँसियो हजुर, रमाइलो भयो
कतिको हाँस्नु भयो? के मन पर्यो तपाईँलाई फिल्ममा?
फिल्म, सबै कुरा मन पर्यो सर, ओभरअल कमेडी सबै कुरा रमाइलो भयो सर।
माग्ने बुढा र वर्सेस सेवा फिल्म के बेस्ट कस्तो लाग्यो?
ठिकै लाग्यो सर, अब हामीलाई कमेडी नै मनपर्ने हो, त्यही भएर कमेडी फिल्म हेर्नलाई आएको थियौँ, रमाइलो लाग्यो सर।